Nepal Western Management and Engineering College र क्रेसेन्ट सिटी स्कुलको चाहिँ आज हामीले चाहिँ जोइन्टली दुइटै कलेज र एउटा स्कुलको चाहिँ हामीले चाहिँ म्यानेजमेन्ट टेक ओभर गरेका छौँ। अब यो कलेजहरूको दुइटै कलेजको चाहिँ हाम्रो म्यानेजमेन्ट चाहिँ अब हाम्रो अन्डरमा रहन्छ। अनि हामीले चाहिँ इन्टरनेसनल्ली सुहाउने एउटा एजुकेसन शैक्षिक संस्था सुदूरपश्चिमाञ्चलमै होस् र सुदूरपश्चिमाञ्चलका विद्यार्थीहरू उच्च शिक्षाका लागि राजधानी भौतारिनुपर्ने या छिमेकी राष्ट्र भौतारिनुपर्ने विद्यमान अवस्थालाई चाहिँ केही न केही रूपमा भए पनि हाम्रो क्वालिटीबाट चाहिँ यति रोक्न सकियोस् भन्ने उद्देश्यका साथ हामीले यो कलेजहरूको म्यानेजमेन्टहरू टेकओभर गरेका हौँ। आगामी दिनहरूमा पनि अब विद्यार्थीहरू र प्यारेन्ट्सहरूको मनोविज्ञानलाई बुझेर र अहिलेको समय सुहाउँदो शिक्षालाई चाहिँ जोड दिँदै हामीले आगामी कार्यक्रमहरू पनि गराउने गर्ने नै छौँ। हामीले चाहिँ मेनली चाहिँ एकाडेमिकली मात्र नभएर चाहिँ एक्स्ट्रा करिकुलम एक्टिभिटीमा फोकस गर्नेछौँ। हामी एक्स्ट्रा करिकुलम एक्टिभिटीमा हामीले एक हाम्रो एक एज अ एकाडेमिक क्यालेन्डर चाहिँ हाम्रो पञ्चवर्ष योजना र हरेक एकाडेमिक इयरको बाइसको चाहिँ हाम्रो चाहिँ क्यालेन्डरहरू चाहिँ हाम्रो तय हुन्छ, त्यही अनुसार चाहिँ हामीले अगाडि बढ्नेछौँ। अब हामीले जो यहाँबाट भनौँ न पोखरा युनिभर्सिटीको बिबिए, बिआई र बिएचएम पढ्नेछन् र उनीहरूलाई थ्योरिटिकली मात्र नभएर प्र्याक्टिकल नलेज दिएर भोलिको दिनमा इन्डस्ट्रीले मागेको सेलेबल प्रोडक्ट उत्पादन गर्न चाहिँ हाम्रो यो प्रोग्रामले सपोर्ट गर्नेछ। र अहिले 1देखि 12सम्मकोमा पनि हामीले 11को चाहिँ अब एडमिसन चाहिँ योचोटि म्यानेजमेन्टको मात्र जनरल म्यानेजमेन्ट अनि होटल म्यानेजमेन्ट र लको 11को चाहिँ एडमिसन यो इन्टेकबाट चाहिँ हामी यही बिल्डिङमा सुरु गरिरहेछौँ। त्यसले गर्दा नि भोलिको दिनमा एउटा पछिको लागि एउटा उपयुक्त राष्ट्र सेवा एउटा कर्णधार उत्पादन गर्नुमा हाम्रो योगदान रहनेछ भन्ने लाग्दछ। बिबिए र जो बिएचएमको छ युनिभर्सिटी प्रोग्रामको छ त्यसको चाहिँ युनिभर्सिटीले तोकेको हुन्छ, अलरेडी हाम्रो फुलफिल भइसक्यो, क्लोज नै भइसक्यो, एकाडेमिक इयर अगाडि नै बढिसक्यो। अब जो 11को एडमिसन छ, 11को म्यानेजमेन्ट अनि तपाईँको होटल म्यानेजमेन्ट र लको एडमिसन छ, त्यो चाहिँ अहिले प्रि बुकिङहरू स्टार्ट भइसकेको छ। अब सीको रिजल्ट आउने बित्तिकै एडमिसन सुरु हुन्छ। सम्भवतः सीको रिजल्ट यो महिनाको अन्तिमसम्म या भाद्रको पहिलो हप्तासम्म सीको रिजल्ट आउने प्रबल सम्भावना रहेको छ।